अब घर त छोडेरै आइगयो होइन, त जस्तै छ ठ्याक्कै, त्यति गरी गुण छैन। फलिरहेको रहेछ है बिचमा। Hey everyone, welcome back to my YouTube channel OPRC vlog. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै न्यू डे न्यू भ्लग सुरुवात गरिसकेको छु है त। है चिप्लो रहेछ। हामी अहिले भनेको माटो ल्याउनको लागि अलि टाढै जानुपर्छ। अब घर त छोडेरै आइगयो होइन, जङ्गल भयो। दसैँ तिहार आइसकेको छ। सो घर लिपपोत गर्नको लागि अलिकति चाम्रो खालको माटो ल्याउन जानुपर्छ नि त। त्यही भएर अब सामान्य उस्तै खालको माटो त हाम्रोतिर नपाइने होइन, अलिक चाम्रो खालको माटो मलसँग मिक्स गरेर लिपपोत गऱ्यो भने घर बलियो हुन्छ। सो त्यसको लागि हजुर हामी जाँदैछौँ। कहाँ छ अहिले हेरौँला, आएर यहाँ बसिसकेपछि हेरौँला त्यहाँ। र हामी ठ्याक्कै अहिले कोप्ची खोला, यो ठ्याक्कै खोलाको नाम छ, अलि राम्रोसँग देखिँदैन, बर्खाको समय चाहिँ पुरै हरियाली हुन्छ त्यो भए हुनाले। सो मसँग छोरो छन्, म्याडम पनि छन् र म पनि छु, अनि गइराखेका छौँ। समय लाग्छ होला सम्भवतः। र धेरै पछि आज घाम पनि गरेको छ, त्यो भए हुनाले यसो काम गर्ने फुर्सद मिल्यो, पानीले फुर्सद दिएको छ भनौँ न। यतापट्टि है त खोला है। हिँड हिँड हिँड। पुरा बाटो पनि देखिँदैन, यस्तो छ हेर्नुहोस् है। झाडी झाडी घाँस हो कि के हो यो, वस्तु बाबुले खानु होला सायद यो। ठ्याक्कै जङ्गलमा आइपुग्यो। यहाँ ओखरहरू थुप्रै पाउँछ। अब बाटो छोडेर अहिले चाहिँ ओखरै खोज्नको लागि त नजाउँ होला, उता माथि माथि हामी ठ्याक्कै चौपारीमा यहाँनिर। हिँड त जस्तै छ ठ्याक्कै नि। हँ अलि हिँड, अलि अलि नि भाइ गयो, उता गयो क्या पर अहिले त्यो के अरे? हँ देखिन्न, त्यहाँ बराबर देखिन्छ अहिले। अब त्यहाँबाट देखिन्छ अब है। ऊ हाम्रो घर यहाँ भित्र, यहाँ हामी ठ्याक्कै गाउँको अपोजिट साइडमा। ए घामले आज यस्तो दामी गाउँठाउँ देखिन पाइयो। घामले मात्रै नभएर अब जे होस् बर्खा हट्ने हट्ने अवस्था हुन थाल्यो। छैन को छ त्यति गरी गुण छैन। अब गाउँघरमा कामको चटारो हुन्छ। मकै बाली पाकिसकेको छ।
लगभग 2-4 दिन घाम गर्ने हो भने त्यसपछि चाहिँ नियमित रूपमा मकै भाँच्ने, नलहरू काट्ने यो काम चाहिँ हुन्छ। यहाँ पनि लगभग लगभग पाक्न थालिसकेछ। गाउँ बस्ती उज्यालो देखियो आज धेरै पछि। बर्खामा हामीले वनमा वृक्षारोपण गरेको, यहाँनिर एउटा बिरुवा राम्रो तरिकाले पलाएछ। यहाँ थुप्रै रोपेका छौँ हामीले, तैपनि यो एउटा भयो। यहाँनिर पनि रहेछ एउटा, यहाँ पनि छ। यो चाहिँ अलि पहेँलो पहेँलो भएछ, सुक्न थालेको हो कि। एउटा यहाँ पनि रहेछ। यहाँ चाहिँ मुला लगाइसक्नु भएछ। बिरुवाहरू त यो बाटोमा देखिएको केही मात्रै देखाएँ मैले। खास जङ्गलैभरि हामीले करिब 1500 जति बिरुवा वृक्षारोपण गरेको, पुरै गाउँभरि नै झारा लागेर। सो अन्य अन्य ठाउँमा पनि जे होस् पलाएकै छ होला, त्यस्तै अनुमान गर्न सकियो यहाँको अवस्था हेर्दाखेरि। र हामी ठ्याक्कै माटो खन्ने ठाउँमा आइपुगेको अहिले। राइट, कुकुरले त खाला जस्तो पो गर्यो त है। यहाँनिर हो। पहिलाको जस्तो राम्रो माटो पाउन छोडिहालेछ, अनि अलिअलि चाहिँ ल्याएर फेरि अब घरतिरको यात्रा तय हुन थाल्यो है। यो माटोकै लागि यत्रो यात्रा गर्नुपर्छ। घर फेरि देखाउँछु म यहाँभित्र। यहाँबाट कहाँ आइएको छ, आउने जाने करिब 2 घन्टा पो लाग्छ हो साथीहरू। मकै त यहाँ पनि पुरा पाकिसकेछ हो नि। बाटो यस्तो चिप्लो छैन, फेरि लड्क्यो भने दाँतै जाला जस्तो। आमामामा गर्मी।
981 253 8300.
हामी ठ्याक्कै अहिले आएको भनेको यहाँ बिसाउनीमा कोप्ची खोला भन्ने ठाउँ।
981 253 8300.
यस्तो गर्मी छ यो जङ्गलको यत्रो यहाँबाट आएको नि त हामी त। यो पुरै काल्नोभरि फर्सीको बेला यत्रो छ। फर्सी चाहिँ कतिको छ छैन म यसो तपाईँहरूलाई देखाउनको लागि यहाँ आएको छु है। खासमा यहाँ फर्सी यत्रो फलिरहेको रहेछ है, बिचमा पुरा वरको पर छ त। यहाँनिर एउटा सानो रहेछ, धेरै चाहिँ रहेनछन्। यत्रो बेलोभरिमा एउटा चाहिँ गतिलै फल्या रहेछ, बाँकी अरू त रहेनछन् है। यता माथिबाट झरेर आएको यहाँ म तपाईँहरूलाई देखाउनको लागि भनेर। घाम यता पारीतिर गइसक्यो है, साँझ साँझको समय हुन लाग्यो नि त। अब माथि उक्लिन पर्छ म पनि। छोरो ए अब आऊ, म गएँ। अनि गर्मी त यस्तो लाग्छ मलाई है, हेर्नु। के सानो मान्छे, छिटो छिटो। माटोको बेसा लिएर आइपुग्यो हेर्नुहोस्। मरे, हाय हालत खराब छ हेर्नुहोस् जम्मा। अब आकाश बिस्तारै खुल्ने हो कि यसो आशा लाग्न थाल्यो आजदेखि। र उतादेखि दसैँ तिहारहरू पनि आउँदैछ, छठ पर्व आउँदैछ। सम्पूर्णलाई बडा दसैँको शुभकामना, त्यसै गरी तिहार छठको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र बाँकी भनेको अब आउँदा दिनहरूमा फेरि रमाइला रमाइला भ्लगहरूको साथमा म उपस्थित हुने नै छु है।
आजको यो छोटो भ्लग चाहिँ यति जोड्न चाहन्छु। Thanks for watching, bye bye.